भन्नुभयो बालबालिकाहरूलाई जुन हुने उनीहरूलाई चाहिँ इन्सुलिन नै दिनुपर्छ भनेर भन्नुभयो नि, उनीहरूलाई इन्सुलिन सधैँभरि दिनुपर्छ अथवा उनीहरूको इन्सुलिन दिएर अरू कुनै उपचार भएपछि पछि इन्सुलिन नदिनुपर्ने अथवा पुरा निको हुने हुन्छ कि सधैँभरि इन्सुलिन दिनुपर्ने हुन्छ कि के हुन्छ उनीहरूको चाहिँ?
अब यस्तो हुन्छ, टाइप 1 डायबिटिज छ त बिना इन्सुलिनले बच्चालाई 1-2 दिन पनि बाँच्न गाह्रो पर्छ, गाह्रै पर्छ।
हजुर।
किनकि ऊ डायबिटिक किटोएसिडोसिस भन्ने डायबिटिजको एउटा कम्प्लिकेसन हुन्छ जुनमा इन्सुलिन डिफिसियन्सी भएर शरीरमा एसिड फर्मेसन भयो भने बच्चा होस् या ठुलो होस् जसलाई पनि गाह्रो बनाउन सक्छ। त्यो चाहिँ एउटा लाइफ थ्रेटनिङ हुन्छ। त्यही भएर टाइप 1 डायबिटिज बिरामीलाई चाहिँ बिना इन्सुलिनको बाँच्न गाह्रो। तर बच्चाहरूमा टाइप 2 डायबिटिज पनि हुन्छ होइन। जस्तै हामीले छ बिरामीहरू कोही 500-600 सुगर लिएर आएको बच्चाहरू पनि छन्, जुन 13-14 वर्ष 15 वर्षको बच्चाहरू, उनीहरूलाई उपचार गर्यो, इन्सुलिन दियो, आइसियुमा भर्ना राखेर उपचार गर्यो, अहिले गर्दा गर्दा बिना औषधिको पनि सुगर तपाईँको कन्ट्रोल छ। भनेपछि त्यो टाइप 1 डायबिटिज होइन, त्यसमा पनि अरू भेराइटी पनि हुन्छ कि type 1.1.5 maturity onset of diabetes of young भन्ने हुन्छ, मोदीको भेराइटी डिफ्रेन्ट भेराइटी पनि हुन्छ त्यो भित्र पनि। अब त्यसमा पनि कुनै बच्चाहरू चाहिँ बिना औषधिका पनि अहिलेसम्म पनि सुगर ठिक छन्। इभन ठुलो मान्छेमा पनि 600-700 सुगर लिएर आएका बिरामीहरू, नयाँ बिरामीहरू जुन उसको बाँकी भएकै शरीरमा इन्सुलिनले राम्रै काम गरिरहेछ भनेपछि त्यही भएर चाहिँ कतिको चाहिँ एउटा भनाइ हुन्छ नि, डाक्टर साहब मलाई सुगर लाग्यो अब जिन्दगीभरि औषधि खानुपर्छ, यो पनि कुनै जरुरत छैन। हामीसँग त्यस्ता धेरै बिरामी छन् जो अहिले बिना औषधिका पनि सुगरहरू कन्ट्रोल छन् भनेर।
हो है।
तर इनिसियल फेजको ट्रिटमेन्टमा चाहिँ एकदमै डिपेन्ड गर्छ, किनकि सुगर हाई भएको बेलामा हामीले त्यतिखेर ग्लुकोटक्सिसिटी, शरीरमा सुगरको पोइजन छ भनेर भन्छ, पोइजन काट्ने भनेको इन्सुलिन नै। त्यही भएर इनिसियल फेजमा जति इन्सुलिन लगायो पछि गएर बिना औषधिको पनि सुगर कन्ट्रोल हुनसक्छ भनेर। त्यही भएर अहिले पनि रिसर्चको कुरा आउँछ कि रिभर्सल डायबिटिज भन्ने, के डायबिटिजलाई रिभर्स गर्न सकिन्छ? एउटा आम कुरा छ नि त, बिरामीहरूलाई आम मानिसलाई के छ भने कि के डायबिटिज सधैँ निको पार्न सकिन्छ कि सकिन्न होइन?
यो त एकदमै छ कि अब डायबिटिज भइसकेपछि ला अब मैले सधैँभरि औषधि खानु पर्यो भन्ने जुन मानसिकता छ नि, त्यो चाहिँ सधैँ खानै पर्ने हुन्छ या छोड्नुपर्ने अवस्था पनि हुनसक्छ?
त्यही भन्यो भने मैले कतिपय बिरामी छन् लाइफ स्टाइल मेन्टेन गर्यो, यता गर्यो, सुरुमा 6-7को सुगरलाई पनि हामीले इन्सुलिन दिएर कन्ट्रोल राखेर पछि इन्सुलिनको डोज घटाउँदै त्यसपछि थोरै औषधि दिएर त्यसलाई पनि घटाएर बन्द गरेर त्यसै हामीसँग चाहिँ धेरै बिरामी छन् जसलाई गर्दाखेरि बिना औषधिको पनि सुगर कन्ट्रोल इभन 5, 7, 8, 10 वर्षदेखि पनि बिना औषधिका पनि उहाँहरूको सुगर कन्ट्रोल छ। कतिलाई औषधि चाहिरहेको हुन्छ। त्यही भएर मैले भने अहिले तपाईँको यो स्टडी नै भइरहेछ कि डायबिटिजलाई के हामीले रिभर्स गर्न सक्छौँ भने, रिभर्स गर्न नसक्यो भने यति हो कि राम्रो सुरुमा इनिसियल फेजमा राम्ररी उपचार गर्नुभयो भने कमसेकम औषधि नखाने 5, 7, 10 वर्ष त पछाडि धकेल्न त सक्यो त हामीले। त्यो गर्न सक्नु भनेको पनि त राम्रो हो, धेरै राम्रो हो नि। तपाईँको लाइफ एक्सपेक्टेन्सी बढ।